तपाईँले चाहिँ अहिले त्यो भक्तपुर निर्वाचन क्षेत्र नम्बर 2 को चाहिँ आवश्यकता के हो?
यहाँको सबभन्दा मूल समस्या साधारण जनताको आवश्यकता मौलिक अधिकार हो।
हजुर।
यहाँ खानेपानीको समस्या मेरो क्षेत्रमा हाहाकार छ।
हजुर।
त्यसमा पनि मेरै घर रहेको सूर्यविनायक नगरपालिकाको 2 र 3 वडा त अति नै हाहाकार छ, पानी किनेर खानुपर्ने अवस्था छ।
हजुर।
बिचमा मेलम्ची ल्याइयो, तर मेलम्चीको थाहा छैन, बर्खामा आउँदैन, कहिले हडताल कहिले के, त्यसले पनि गर्न सकेको छैन। त्यसैले हामीले स्थानीय स्रोत खोजेर तपाईँको आशापुरी र नैचाल क्षेत्रमा हाम्रो पानीको स्रोत छ, त्यहाँ पानी कलेक्सन गरेर यो 2 नम्बर क्षेत्रभरि बाँड्ने हाम्रो योजना छ।
हजुर।
त्यसमा अहिले आशापुरीमा डिपिआर भइरहेको छ।
हजुर।
ती दुईटा ठाउँबाट पानी हामीले कलेक्सन गरेर दिन सक्यो भने मलाई लाग्छ 20-25 वर्षलाई भक्तपुर 2 नम्बर क्षेत्रमा पानीको समस्या हुँदैन। तर तीव्र रूपले बढिरहेको सहरीकरणले गर्दा त्यसपछि समस्या हुन सक्छ। त्यसको लागि हामीले अब मेलम्ची जस्तै अर्को उपत्यका, भक्तपुर मात्र होइन उपत्यकाका लागि अर्को पनि एउटा मेलम्ची जस्तै ठुलो सोर्स काठमाडौँ उपत्यकामा ल्याउनु पर्ने आवश्यक छ। त्यसको लागि म संसदमा गएर आवाज बुलन्द गर्ने मेरो प्रतिबद्धता भयो।
हजुर।
अर्को कुरा हामीका समस्याको रूपमा रहेको तपाईँलाई थाहा नै छ, मूल नदी एउटै मात्र छ हनुमन्ती।
हनुमन्ते।
बर्खामा डुबान हुने, हिउँदमा खुट्टा हाल्न पनि नसकिने गनाएर
अह।
हनुमन्ती सफा हनुमन्ती बनाउनु मेरो प्रमुख दायित्व हो। त्यस्तै गरी हनुमन्ती करिडोर, सीमामा पर्ने मनहरा करिडोरलाई चाहिँ हामीले व्यवस्थित हुन त नारा उठेको 10-15 वर्ष भयो, मैले गरेँ भन्ने पनि धेरै छन्, तर 10-15 वर्ष भयो केही भएको छैन।
ओहो।
सुरुवात भएको छ, केही भएको छैन। त्यहाँ चाहिँ जग्गावालाहरूलाई क्षतिपूर्ति दिएर त्यो करिडोर, हनुमन्ती करिडोर र मनहरा करिडोर हाम्रोपट्टि भक्तपुर साइडको सम्पन्न गर्नुपर्ने पनि अर्को कुरा हो।
ओहो।
त्यसै गरी भक्तपुर भनेको जिल्ला नै कला संस्कृति र सम्पदाको सहर, विश्वकै टुरिस्टहरू आउने, मेरो क्षेत्रमा पर्ने सूर्यविनायक प्राकृतिक हिसाबले धार्मिक हिसाबले केदारनाथको शिर डोलेश्वर महादेव रहेको सूर्यविनायक, अनन्तलिङ्गेश्वर महादेव रहेको यो धार्मिक पर्यटन प्राकृतिक रूपले योलाई चाहिँ विकास गर्नुपर्नेछ।
ओहो। ओहो।
अर्को मेरो क्षेत्र रहेको मध्यपुर भने कला संस्कृति सम्पदाका साथै जात्रा मात्रा बाजा भजन पाटी पौवाको के अरे सहर हो र त्यसले अहिलेसम्म पर्यटकबाट आम्दानी गर्न सकेको छैन भक्तपुर नगरले जस्तो।
ओहो।
अब हामीले भक्तपुर र मध्यपुरलाई जोडेर एउटा टुरिस्ट प्याकेज बनाएर भक्तपुर आउने टुरिस्ट मध्यपुर पनि आउने वातावरण बनाएर त्यहाँ पनि डलर आम्दानी गर्ने गरी त्यहाँको संस्कृति परम्परा बाजा गुठीहरूको संरक्षण गर्ने र त्यहाँको नेवारी खानाहरू यमरी अझ भनौँ लोकल प्रडक्ट ऐला यिनीहरूको पनि ब्रान्डिङ गरेर त्यसलाई पनि भक्तपुर जस्तै आम्दानी स्रोतको स्रोत बनाउने पर्ने हाम्रो पार्टी र मेरो दायित्व हो। त्यसको लागि पनि म लागि पर्नेछु भन्ने यहाँहरू विश्वस्त दिलाउन चाहन्छु।